मैले मेरी गर्लफ्रेन्डको कहिले पनि प्रशंसा गरिनँ। मैले राम्रो नम्बर पाउनका लागि सरको प्रशंसा गरिनँ। एडजस्ट, एडजस्ट होइन, तिमीले आफ्नो छोराको राम्रोसँग मूल्याङ्कनै गरेनौ। मैले तिम्रो राम्रोसँग मूल्याङ्कनै गरिनँ। तिम्रो घर पुग्नका लागि म उकालो हिँडिनँ भन्नु पर्यो भने British pronunciation says that mountain. मेरो समाजले मलाई निर्दोष ठहर गरेन। सबै दोषहरूबाट उसलाई निर्दोष ठहर गरेन। Hello everyone, this is CP sir here, and today I am with you here to discuss about past tense into negative format. We have finished discussing about past tense into positive format previously. So today we are going to discuss about past tense and negative format. Just be with me now. I'll make sure to provide you very important vocabularies and important and useful into our day-to-day life communication. So if you are ready, let's jump into it. First of all, let me write the structure here. Past tense को पोजिटिभ सूत्र हामीले पढिसकेका छौँ। पास्ट टेन्सको पोजिटिभ सूत्र तपाईहरुलाई कस्तो लाग्यो एकचोटि फेरि मलाई कमेन्टमा बताउनु होला। यदि तपाईहरुलाई प्र्याक्टिस पुगेको छैन पोजिटिभ सेन्टेन्समा भने म 10वटा भर्ब लिएर आउनेछु र हामी प्र्याक्टिस गर्नेछौँ। For now, without ado, let's go on practicing about past tense into negative format. I have 10 very important verbs. Don't go anywhere. हामीसँग आज एकदमै महत्त्वपूर्ण 10वटा भर्बहरू रहेका छन्। ती 10वटै भर्बहरूमा आज हामी प्र्याक्टिस गर्दै पढ्नेछौँ। Okay, let me write the structure first of all. Past tense negative sentences. I'll write the structure as well. Subject plus did not plus V1. यसमा चाहिँ हामीले did not सँग V1 लेख्नुपर्ने हुन्छ। यसो गरेन, उसो गरेन, खाएन, बसेन, एन, इनन, नु भएन, खानु भएन, हाँस्नु भएन, एनौ, खाएनौ, बसेनौ, हिँडेनौ, नाचेनौ, इनस, खाइनस, बोलिनस, गइनस, हैन, एनन, खाएन, खाएनन्, बसेन, बसेनन्, गइनन्। सिम्पल पास्टको नेगेटिभमा चाहिँ यसो गरेन, उसो गरेन, खाएन, बसेन भन्ने अर्थ आउँछ। हामी यसमा प्र्याक्टिस गर्दै जानेछौँ, तपाईहरुले बुझिहाल्नुहुन्छ। Let's go to first word for today. पहिलो नम्बरको भर्ब रहेको छ ACQUIT, अक्विट। अक्विटसँग अब लेख्नुपर्ने हुन्छ, अक्विट अब। यो मैले त्यत्तिकै ब्राकेटमा लेखिदिएको मात्रै है। अक्विटसँग अब प्रिपोजिसन लगाउनु पर्ने हुन्छ, त्यही भएर लेखिदिएको। विचार गर्नुहोस्, इरेगुलर भर्बमा इडी इन्डेड हुँदैन, सेकेन्ड फर्म र थर्ड फर्म छुट्टा छुट्टै हुन्छ हैन। जस्तै राइटको सेकेन्ड फर्म रोड थियो, we will write ed ended verb. Second form is also same and third form is also same with ed ended verb here, acquit. Acquit भनेर पढ्नुपर्छ यसलाई, acquit. What is the second form of it? Acquitted. A C Q U I T T E D, acquitted. Third form is also same, A C Q U I T T E D, acquitted. Fourth form is A C Q U I T T I N G, acquitting. Fifth form is A C Q U I T S, acquits. And I will provide you meaning as well here. यसको नेपालीको अर्थ निर्दोष ठहर गर्नु भन्ने हुन्छ। We are going to practice negative sentence. सबै हरेक आरोपहरू छन् उसमाथि, हरेक आरोपबाट उसलाई अदालतले निर्दोष ठहर गरेन। एन भन्ने अर्थ आउँछ यसको नेगेटिभमा चाहिँ, पास्टको नेगेटिभमा चाहिँ एन अनि did नटसँग V1, जुन हामीले पोजिटिभ सेन्टेन्स लेखेका थियौँ त्यहाँ चाहिँ V2 प्रयोग गरिन्थ्यो। We used to use here second form of verb into positive sentence, but here into negative sentence we don't use second format of verb, but we will go through first form of verb using did not auxiliary verb. So you need to understand about that. अदालतले सबै आरोपबाट उसलाई निर्दोष ठहर गरेन भन्ने अर्थ, एन यसो गरेन उसो गरेन भन्ने अर्थ आउँछ कि यसबाट। अदालत भनेको the court, the court, the court भनेको अदालत हो। यहाँ अदालतले निर्दोष ठहर गरेको होइन नि त, त्यही भएर यहाँनिर अदालत नै अगाडि लेख्नुहुन्छ। The court did not लेख्ने, अब did not, did, यसरी the court didn't लेख्ने यहाँनिर। अनि के गरेन? निर्दोष ठहर गरेन। निर्दोष ठहर गरेन भनेको मतलब यहाँनिर अब अक्विट लेख्नुपर्ने भयो हामीले, अक्विट अफ, अक्विटसँग अफ सँगै लेख्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर चाहिँ अक्विटसँग अफ लेख्नु होला। जस्तै acquit of all charges, charge भनेको दोष हैन, सबै दोषहरूबाट उसलाई निर्दोष ठहर गरेन, सबै आरोपबाट उसलाई निर्दोष ठहर गरेन।
चार्जेस भनेको आरोप त हो नि, होइन? आरोपहरूबाट निर्दोष ठहर गरेन। That's why we have to write here the court did not acquit of all charges. The police did not acquit him of all charges. The police did not acquit him of all charges. सबै आरोपहरूबाट पुलिसले उसलाई निर्दोष ठहर गरेन। मेरो समाजले मलाई निर्दोष ठहर गरेन। मेरो समाजले मलाई निर्दोष ठहर गरेन भन्नु पर्यो भने के गरी लेख्ने? My society लेख्ने पहिला। My society did not acquit. Acquit लेखेर कसलाई? अब्जेक्ट लेख्ने मलाई। Acquit me of all charges. सबै आरोपहरूबाट मलाई यो समाजले निर्दोष ठहर गरेन, त्यसरी लेख्न सक्छौँ हामी। अर्को सेन्टेन्स पनि प्र्याक्टिस गरौँ यसैमा। जस्तै परिवारले निर्दोष ठहर गरेन भन्नु पर्यो भने परिवार नै फर्स्टमा लेख्ने। My family did not acquit of all blames. Blames भनेको आरोपहरू। यो मेरो परिवारले जुन जुन आरोपहरू लगाएको थियो, जुन जुन ब्लेमहरू लगाएको थियो मलाई, त्यो आरोपहरूबाट मलाई मुक्त गरेन। Okay, first word acquit. You can understand acquit मात्रै पढ्नु उद्देश्य हाम्रो होइन। Second form, third form, fourth form र फिफ्थ फर्म पनि लेखिदिएको छु मैले। You can make so many sentences also. Positive sentence पनि यहाँनिर प्र्याक्टिस गर्नु होला तपाईँहरूले। पोजिटिभ सेन्टेन्स यो हो, पोजिटिभ सेन्टेन्सको पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि नेगेटिभ सेन्टेन्सको त प्र्याक्टिस अहिले हामी गरिरहेका छौँ। Okay, we will go through the question format as well into next video, so you have to wait for that. Provide some exposure into your target language, that's why you need to go with that. As you make so many sentences, you know while speaking, that's why I'm laboring hard to make you practice in the sentences. Okay, without ado, let's go to second number. What is there for second number? A S C E N D, ascend. Ascend भन्ने हाम्रो अर्को शब्द रहेको छ। Second form is ascended. A S C E N D E D, ascended. Third form ascended, A S C E N D E D, ascended. Fourth form ascending, A S C E N D I N G, ascending. Fifth form is A S C E N D S, ascends. And यसको नेपाली मिनिङ उक्लिनु, चढ्नु, उकालो जानु, हैन? उक्लिनु अथवा चढ्नु अथवा उकालो जानु। उक्किनु भएछ एकछिन ल। उक्लिनु, यसलाई मैले उक्लिनु लेख्न खोजेको खासमा। ओके, बल्ल भयो। सूर्य अस्ताउनु अघि हामी पहाड चढिनौँ भन्नु पर्यो भने चाहिँ एनौ भन्ने अर्थ आउँछ कि यसबाट नेगेटिभ सेन्टेन्समा। त्यही भएर सूर्य अस्ताउनु अघि हामी पहाड चढिनौँ भन्नु पर्यो, उक्लिनौँ भन्नु पर्यो, उकालो जानु भन्ने अर्थमा। We did not ascend. First form लेख्नुहोस् है, we did not ascend. यसरी we did not ascend the mountain. कसरी प्रोनाउन्स गर्ने यसलाई? British pronunciation says that mountain, American pronunciation says that actually ton, mountain. Whether British or American, you can choose one. I like American pronunciation, that's why I go with American. I don't suggest you to choose British or American. What do you feel easier, you can go with that one. So let's go mountain. We did not ascend the mountain. अनि घाम डुब्नु अघि भन्नु पर्यो भने, नु अघि भन्नु पर्यो भने बिफोरसँग बिफोर लेख्ने, अस्ति नै मैले सिकाइसकेको छु। Before setting the sun, before setting the sun. घाम डुब्नु अघि हामी पहाड चढिनौँ। यसरी गाडी उकालो चढेन। The bus did not ascend, the bus did not ascend properly. तिम्रो घर पुग्नका लागि म उकालो हिँडिनँ भन्नु पर्यो भने I did not ascend, I did not ascend to reach your village. Okay, I did not ascend to reach your village. म तिम्रो गाउँ पुग्नका लागि उकालो चढिनँ। Let's practice next sentence. They did not ascend, they did not ascend the mountain together. उनीहरूले सँगसँगै पहाड चढेनन् भन्ने अर्थ आयो। असेन्टको पनि यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ। बाँकी तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। We are moving forward to number 3. Okay, let's go to number 3. Assess, A S S E S S, assess. Assess. Second form is assessed, A S S E S S E D. E D भए तापनि यसलाई ट बोल्नु होला है।
Assessed at the end. So don't forget to pronounce this word correctly. Assessed. A S S E S S E D, assessed. Second form and third form are quite similar here. Pronunciation is also same. Spelling is also same. So you don't have to labor so hard for this one because this is regular verb. Assess, assessed, assessed, assessing. A S S E S S I N G, assessing. A S S E S S E S, assesses. A S S E S S E S, assesses. यो चाहिँ आकलन गर्नु, मूल्याङ्कन गर्नु भन्ने अर्थ आउँछ यसको चाहिँ नेपालीमा। मूल्याङ्कन गर्नु अथवा आकलन गर्नु, हैन? मैले तिम्रो राम्रोसँग मूल्याङ्कनै गरिनँ। मैले तिम्रो राम्रोसँग मूल्याङ्कनै गरिनँ भने कसरी लेख्नुहुन्छ? I did not assess you properly. मैले तिम्रो राम्रोसँग मूल्याङ्कन गरिनँ। I did not assess you properly. Next sentence, they did not assess their students. They did not assess their students well. हेर्नु त, तिनीहरूले आफ्ना विद्यार्थीहरूलाई राम्रोसँग आकलनै गरेनन्। They did not assess their students well. My teachers did not assess me. My teachers did not assess me in my second terminal examination. Second terminal examination मा टर्मिनल एक्जामिनेसन हुन्छ नि, अर्धवार्षिक परीक्षा, हैन? दोस्रो अर्धवार्षिक परीक्षामा पनि मेरा शिक्षकहरूले, मेरा गुरुहरूले मेरो राम्रोसँग आकलन, मेरो राम्रोसँग मूल्याङ्कनै गरेनन्। यसरी you did not assess your son, यसरी लेखौँ है। You did not assess your son. तिमीले आफ्नो छोराको राम्रोसँग मूल्याङ्कनै गरेनौ। Did नटसँग V1 लगाउने रहेछ, यो लगाउने रहेछ did नटसँग, तपाईँहरूले बुझिहाल्नुभयो। Let's go to 4 number. Okay, A D J U S T. We have next word as a 4 number, A D J U S T. कसरी बोल्नुहुन्छ यसलाई? एडजस्ट, एडजस्ट होइन, अजस्ट, अजस्ट मात्रै, ड नभन्ने यसमा, ड उच्चारण छैन, त्यही भएर adjust, adjust. Second form is adjusted, ted, adjusted. A D J U S T E D, adjusted. Third form A D J U S T E D, adjusted. Fourth form is adjusting, adjusting. A D J U S T I N G, adjusting. Fifth form A D J U S T S, adjust. यसको अर्थ के? यसको अर्थ अनुकूल हुनु, अनुकूल हुनु भन्ने यसको अर्थ आउँछ। अनुकूल हुनु, अनुकूल हुनु भनेको कुनै परिवेशमा ठ्याक्कै सुट हुनु के। जस्तै धेरै फटा बोल्ने मान्छेको ठाउँमा जानुभयो, तपाईँ सोझो इमान्दार मान्छे, मलाई थाहा छ हैन, सोझो इमान्दार मान्छे फटाको ठाउँमा गएर फटा जस्तै व्यवहार गरिदिनु जस्तै के, एडजस्ट हुनु। How do you adjust? हामी गर्मी ठाउँमा बसिरहेको मान्छे चिसो ठाउँमा गएर कसरी अनुकूल हुन्छौँ, त्यो एडजस्ट हुनु हो क्या। जस्तै म चिसो वातावरणमा अनुकूल भइनँ, अब यसलाई पहिला त को नभएको त्यही लेख्ने, आई हो। अब did not लेख्नु पर्यो, did not पछाडि V1 लेख्नु पर्यो, V1 भनेको यही एडजस्ट हो, ADJUST adjust हो, यो एडजस्ट लेख्नु पर्यो यहाँनिर। I did not adjust, ADJUST, adjust. I did not adjust. कहाँ त? चिसो मौसममा, चिसो वातावरणमा, in cold weather, cold environment. I did not adjust in cold environment. म चिसो वातावरणमा एडजस्ट नै हुन सकिनँ, भइनँ। उनीहरू हाम्रो ग्रुपमा एडजस्ट भएनन्, हाम्रो समूहमा उनीहरू एडजस्ट नै भएनन्, अनुकूलै भएनन्। They did not adjust in our group. They did not adjust in our group. तिनीहरू हाम्रो ग्रुपमा एडजस्टै भएनन्। Sumitra did not adjust in new place. Sumitra did not adjust in new place. Sumitra नयाँ ठाउँमा अनुकूलै भएनन्। My mother did not adjust. My mother did not adjust in this environment. My mother did not adjust in this environment. So we have practiced adjust also. Let's go discussing about fifth number, admire. A D M I R E, admire. Second form is A D M I R E D, admired. Third form ADMIRED, admired. Fourth form ADMIRE हटाएर ING थप्ने, admiring. Fourth form admiring, fifth form admires, ADMIRES, admires. यो भनेको के हो? यो भनेको प्रशंसा गर्नु। ओके, प्रशंसा गर्नु हैन, कसैको प्रशंसा गरिदिनु पर्यो के, कसैलाई राम्रो भनिदिनु पर्यो। राम्रो भनिदिनु भयो भने त्यत्तिकै खुसी भइहाल्छ नि। प्रशंसा गर्नु, तारिफ गर्नु, प्रशंसा गर्नु। मैले राम्रो नम्बर पाउनका लागि सरको प्रशंसा गरिनँ, यसो गरिनँ उसो गरिनँ भन्नु पर्यो के। मैले राम्रो नम्बर प्राप्त गर्नका लागि सरको प्रशंसा गरिनँ। पहिले त I did not, हैन, I didn't admire our teacher. अनि के गर्नका लागि? राम्रो नम्बर प्राप्त गर्नका लागि, टु गेट गुड मार्क। केमा? मेरो फाइनल परीक्षामा, इन my final exam. मेरो फाइनल परीक्षामा राम्रो अङ्क प्राप्त गर्नका लागि मैले हाम्रो सरको प्रशंसा गरिनँ। मैले मेरी गर्लफ्रेन्डको कहिले पनि प्रशंसा गरिनँ। I did not admire my girlfriend. तपाईँहरूले गर्नुभयो कि गर्नु भएन? मैले चाहिँ गरिनँ कहिले पनि। I did not admire my girlfriend. उनीहरूले मेरो कामको प्रशंसै गरेनन्। मेरो काम त राम्रो थियो, कामको प्रशंसा गरेनन्। They did not admire my labour. मेरो काम थियो नि, खतरा काम थियो मेरो, मैले गरेको कामको प्रशंसै गरेनन् उनीहरूले। They did not admire my labour. Sangita did not admire her boyfriend. सङ्गीताले उसको बोयफ्रेन्डको प्रशंसै गरिन। प्रशंसा गर्नु भनेको एडमायर रहेछ, एडमायर। आजको लागि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।